एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो। गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ। नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
ल हेर्नुहोस् त, राष्ट्रिय सभाको सदस्य भइसकेको मान्छेको बोल्ने तरिका, एउटा भूतपूर्व मन्त्रीलाई कस्तो असभ्य तरिकाले बोलिराखेको। यस्ता मान्छेहरू राष्ट्रिय सभा संसद भवनमा छिरेपछि यिनीहरूले जनतालाई के सोच्छन् होला त? हुन त एमालेमा सबै यसै ऱ्याङ्कका मान्छे छन्, केपी ओलीदेखि लिएर महेश बस्नेतसम्म बोल्ने तरिका उही हो। मान्छेलाई मान्छे गन्दैनन्, जनतालाई जनता गन्दैनन्। चुनाव आएपछि मात्रै हात जोड्न जान्छन्, चुनाव सकिएपछि आफ्नो असली रूप देखाउँछन् यी पात्रहरू। तर पनि एउटा सभ्य मानिसको हिसाबले यतिसम्म बोल्न यो त साह्रै नै लाजमर्दो हो। त्यो पनि एउटा महिलाले बोल्ने तरिका, एउटा भूतपूर्व मन्त्री, सादा जीवन, स्वच्छ विचार भएका व्यक्तिलाई बोल्ने तरिका हेर्नुहोस् त, यस्तो पनि हुन्छ। यस्ता मान्छेहरूले गर्दा नै आज हाम्रो समाज, हाम्रो देशको हालत यस्तो छ।